हेलो साथीहरू, यो चाहिँ बुढानिलकण्ठको रैथाने भान्सा घर। यहाँ चाहिँ चुल्हामा पाकेको खानाहरू खान पाइन्छ पुरा लोकल स्टाइलमै। अनि यता भिड पाखा पुरा हुन्छ नि, त्यो हाम्रो गाउँतिरको भिड पाखाहरू जस्तै त्यस्तै ठाउँमा यति धेरै रमाइलो, यति धेरै रमाइलो। अनि भ्यूहरू पनि हेर्न पाइने रहेछ, फोटोसोटो खिच्न पनि पाइने रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँनिर लोकल भालेको मासुसँग पुरा खाना खान रेडी हुँदैछौँ। अनि यहाँ चाहिँ पुरा प्याक हुने रहेछ क्या साथीहरू, कति धेरै मान्छेहरू जानु हुँदो रहेछ। अनि बल्ल बल्ल बस्ने ठाउँ पायौँ हामीले। अनि त्यस पछाडि खाना खान रेडी हुँदैछौँ। अनि यहाँनिर चाहिँ खानामा रहेको छ लोकल चामलको खाना, लोकल दाल, पुरा चटनीहरू पुरा सबै लोकल स्टाइलमै के साथीहरू। अनि यो रहेको छ लोकल भालेको मासु, पुरा पकाउने स्टाइल पनि पुरा के टेस्ट नै लोकल स्टाइलमा छ क्या साथीहरू। तपाईँहरू पनि जान सक्नुहुन्छ र खान सक्नुहुन्छ। यति धेरै बबाल मिठो दामी एकदम स्वादिष्ट मिठो छ साथीहरू यो खाना चाहिँ। अनि पुरा यता पनि खाइराख्नु भएको छ, सबैजनाले खाइराख्नु भएको छ खानै होइन। अनि हामी पनि यहाँनिर खाँदैछौँ साथीहरू। अनि पुरा म चाहिँ हो कति बेला खाने भनेर पुरा आत्तिएर म चाहिँ पुरा खानालाई कसैलाई नपर्खिकन हो खाइरहेको छु म चाहिँ पुरा डन पारामा मस्त। अनि हाम्रो यता दिदी सविता राई चाहिँ भेजिटेबल हो, उहाँ चाहिँ माछा मासु खानु हुँदैन यो साउनभरि, त्यही भएर भेजिटेबल पनि यस्तो मिठो दामी छ पुरा लोकल स्टाइलमै होइन साथीहरू। पुरा दाइ पनि मस्किँदै पुरा गुट गर्दै खाइराख्नु भएको छ, दाइ पनि खुसी हुँदै हो पुरा हुन्छ नि। अनि सविता राई चाहिँ लाठी जस्तो बिचमा बसेर यता र उति हेर्दैछ। अनि त्यस पछाडि हामी चाहिँ गयौँ खानासाना खाइसके पछाडि भुतखेल, काठमाडौँको भुतखेल। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने नुवाकोट जाने साइड बाटोमै पर्छ यो चाहिँ होइन। अनि यहाँ पनि पुरा जता गयो मान्छे नै मान्छे, जता गयो मान्छे नै मान्छे। अनि केटाकेटीहरूलाई खेल्ने ठाउँ पनि रहेछ कि पुरा हो, खेल्ने ठाउँ रहेछ। केटाकेटीहरू त्यत्तिकै आउने, ठुलो मान्छेहरू त्यत्तिकै के, यस्तो यहाँ पनि रमाइलो ठाउँ रहेछ घुम्नको लागि चाहिँ अहिलेको लागि। अनि पुरा म चाहिँ यहाँनिर घुम्दैछु, खुसी हुँदैछु। भिडियो चाहिँ हिङ्खामा राईले बनाइदिएको रहेछ मलाई होइन। अनि पुरा म चाहिँ गर्मीले पुरा पुक्क फुलेर हो हाँस्दैछु पनि, बेला बेलामा नाचे जस्तो पनि गर्छु खुसीले होइन साथीहरू। यहाँ चाहिँ पुरा त्यस पछाडि चाहिँ म मेरो कपाल चाहिँ लट्टा परेछ कि बाइकमा हिँड्नुले। अनि पुरा कोर्दै मिलाउँदै भए पनि म चाहिँ हिँड्नु छोड्दिनँ है साथीहरू। पुरा यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि यो ठाउँमा जान सक्नुहुन्छ साथीहरू। त्यस पछाडि मैले हिन्खामा राईको पनि भिडियो बनाइदिएँ है त साथीहरू। अनि हामी चाहिँ खानासाना खाएर यता भुतखेलतिर पनि गयौँ, धेरै ठाउँ घुम्यौँ। खाजा खाएको चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाउन सकिनँ साथीहरू। के कस्तो लाग्छ मेरो भिडियो प्रतिक्रिया दिनुहोला। राम्रो भए पनि नराम्रो भए पनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट।